हेलो साथीहरू, नमस्कार। यो एलजीको स्मार्ट रिमोट हो। यो रिमोट चाहिँ हाम्रो खराब भएको अवस्थामा छ र यो रिमोट चाहिँ हाम्रो बनिरहेको छैन र यसको सट्टामा हामीले नयाँ रिमोट किन्नु परेमा कुन रिमोटलाई किन्नु पर्ने हुन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। यसमा यो जुन यो हाम्रो यो माइकको बटन छ, माइकवाला रिमोट हो यो, नेटफ्लिक्स छ, अमेजन छ, यसमा यस्तो फङ्सनहरू भएको हो, रिमोट हो। र यो हाम्रो माउसवाला रिमोट हो र यो हाम्रो स्क्रल गर्ने बटन पनि छ। र यो रिमोट खराब भएमा हामीले कस्तो रिमोटलाई किन्न सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। यो रिमोटको सट्टामा चाहिँ हामीले यस्तो यो सिम्पल रिमोटलाई लगाउन सकिन्छ। यो पनि हाम्रो स्मार्ट रिमोट हो, यो स्मार्ट रिमोट लेखेको छ र यसमा चाहिँ हाम्रो माइकको बटन हुँदैन र यसमा चाहिँ हाम्रो यो जुन माउसको बटन हुँदैन र हाम्रो यस्तो यो माउसको यो रोलिङ पनि हुँदैन स्क्रल गर्नेवाला। र अरू चाहिँ हाम्रो यो रिमोटले चाहिँ अरू सबै काम गर्छ। र यो चाहिँ हाम्रो यो रिमोटको सट्टामा हामीले यसलाई लगाएर युज गर्न सकिन्छ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।